सम्राट नारायण गोपाल बितेको दिन हो आज। अघिल्लो रात उनले आफै मरेको सपना देखे कि देखेनन् कुन्नी, तर उनी सबैलाई भावविह्वल बनाएर बितेर गए। उनी अर्थात् स्वर सम्राट नारायण गोपाल सबैको मनमा बस्न सफल सुगम गायक, नेपाली सुगम सङ्गीतका एक कालजयी शिल्पी, एउटा युग जसका अनगिन्ती गीतहरू आज पर्यन्त जीवित छन्, यो जग रहेसम्मै जीवित नै रहने आशा पनि छ। जीवित छँदा हामीले उनको महत्व सायदै बुझ्यौं र त उनी बरालिँदै बेहोसीमै हराए। नहाँसेरै जिउन मन पराए उनले। नयाँ सडकका गल्लीहरूमा उनका अनगिन्ती यादहरू छछल्किएर यत्रतत्र पोखिएको पाइन्छ। उनका जमानामा जेरी सवारी, पस र ऐला कचिलाका भट्टीहरूमा उनका दौतरीहरूले सायद उनको उपस्थितिको आश आज पनि गर्दा हुन्। आफ्ना छिमेकीहरूको सङ्गतले साङ्गीतिक यात्रामा होमिएका उनले त्यस बेलाको नेपाली सङ्गीतको धारलाई नै परिवर्तन गरिदिएका थिए। करिब 3 दशक नेपाली सङ्गीत आकाशमा राज गरेका उनी प्रेमिल प्रेमी पनि थिए। त्यस बखत उनले काठमाडौँबाट दार्जिलिङमा माया लाउने सम्मको आँट समेत गरे। माया मात्र होइन, मितेरी साइनो पनि उतैका गोपाल योन्जनसँग जोडेका थिए। उनै मित्र रत्न शमशेर थापासँगको सहकार्यले उनलाई गीत सङ्गीतको शिखरमा पुर्याइदियो। रत्न शमशेरको शब्दको गहनता, गोपाल योन्जनको सङ्गीतको माधुर्यता र नारायण गोपालको जादुमयी स्वरको त्रिवेणीमा त्यस बखतको नेपाली साङ्गीतिक आकाश अविरल बगिरहेको थियो। प्राय सधैँ माया पिरतीका गीत गाउने उनले आफ्नो मायालुको रूपमा भने दार्जिलिङकी प्रेमलालाई भित्राए। यसै न्युमा केही समय उनले परिवारबाट तिरस्कृत पनि हुनु परेको थियो, जसका कारण उनी केही समय पोखरामा भूपी शेरचनसँग रमाए भने केही समय हेटौडातिर भीम विरागसँग पनि बरालिए। यही बरालिने क्रममा पनि यिनले दुवैबाट कालजयी गीत सङ्गीत जन्माए। त्यसैले त उनी अतुलनीय छन्, अलौकिक छन् सधैँभरि। उनी अनपेक्षित पनि थिए। धेरै जस्ता उनका सहकर्मी मित्रहरू उनीसँग हत्तपत्त घुलमिल हुन हच्किन्थे पनि। त्यसैले त वर्षौंसम्म सँगै समय बिताएका रत्न शमशेर र गोपाल योन्जनसँग पनि यिनको ठ्याक्क ठुक्क परिरहन्थ्यो। प्रेमलाले यिनलाई धेरै व्यवस्थित गराएकी भने थिइन्, तर पनि यिनी मनमौजी भने थिए। परहेज यिनले केहीको गरेनन्, न त साथीभाइको सुने न त प्रियसीलाई नै टेरे यिनले। 51 वर्षकै उमेरमा भगवानका प्यारा भएका नारायण गोपाल अधिक मदिरा सेवनको कारण विभिन्न रोगले ग्रसित थिए। सुखमा पिए दुःखमा पिए, पिउँदिन भन्दा भन्दै पिए भन्ने गीतले यिनको जीवनको वास्तविकता कहन्छ पनि। सङ्गीतप्रतिको आसक्तिका कारण भारतमा पनि यिनी शास्त्रीय सङ्गीत लिन पुगेका थिए। यही मेसोमा उनले रत्न शमशेरका गीतहरूलाई उतै आफ्नै सङ्गीतमा रेकर्ड पनि गरे। यी गीतहरूले बिस्तारै नेपाल र भारतमा उनको चर्चा चुलिन थाल्यो। आफ्नो स्वभाव अनुसार सङ्गीतको पढाइलाई तिलाञ्जली दिएर उनी नेपाल फर्किए। राष्ट्रिय नाचघर सांस्कृतिक संस्थानमा उनले विभिन्न ओहदामा जागिर पनि खाए। उनले जागिर खाए अथवा जागिरले उनलाई खायो, यो बहसको विषय बन्न सक्छ, तर पनि उनले त्यस बखत सरकारी जागिर भने खाएका थिए। त्यस बखत उनले गाएका हरेक गीतका शब्दहरू जादुमय लाग्दथे। कति बोझिला शब्दहरूले टमक्क मिलेका हुन्थे गीतहरू। सर्जकहरूको सोचले के केलाई मात्र छोएको हुँदैन थियो र गीतहरू पनि सिद्धहस्त हातहरूले बनेका अमूर्त कलाहरू झैँ लाग्दथे, जुन अहिले पनि लाग्दछ। क्षणभरमै माया र मायालुका आदि बेरीहरू कहिरहेका हुन्थे भने निमेषभरमै चोटै चोटले व्यथाले घाइते भएकाहरूको दर्द पोखिरहेका हुन्थे। गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला, एक्लै तिमी नआउनु म मातिएको बेला भन्दै अनुरोध गरेको भेटिने उनी फेरि अर्को गीतमा माया गर्नेको चोखो माया पनि देखियो, बाचा गर्नेको बाचा बन्धन पनि देखियो भन्दै हुर्काइरहेका पनि भेटिन्थे। पिउने संस्कृति र माया गर्ने परम्पराको इतिहास धेरै लामो छ। सायद मानव जातिको उत्पत्तिसँगै यसको सुरुवात भएको हुँदो हो। यसैले संसारका हरेक गीतहरूलाई पूर्णता दिन यसको सहारा लिने गरिन्छ। मिलनमा यही जोडिएको हुन्छ, बिछोडमा पनि यही जोडिएको भेटिन्छ। उनको लागि पनि यो संस्कृति होस सम्हालिदिनेदेखिको साथी बन्यो सायद मदिरा। न त उनले पिउन छोडे, न त उनलाई यसको नसाले नै छोड्यो।
न त उनले गाउन नै छोडे। त्यसैले उनी हरेक साँझ मातिन थाले। न मन्दिरको सीमालाई उनले स्वीकारे, न मस्जिदको पर्खालले उनलाई रोक्यो। माया गर्ने सवालमा पनि उनले देशको सिमानाका नीति नियमलाई तोडे। जीवनको उत्तरार्धमा सम्पूर्ण नेपाली र नेपालले स्वर सम्राटको पगरी गुथिदिए पनि उनको पहिचान र सम्मानमा निकै विलम्ब भइसकेको थियो। र पनि उनी जति बाँचे आफ्नो जिन्दगी बाँचे, आफू भएर बाँचे, आफ्नै लागि बाँचे। आज उनको पुण्यतिथिमा उनलाई हार्दिक सम्झना र श्रद्धाञ्जलीको साथमा श्रद्धासुमन।